हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ स्पेसल चुक बनाउने प्रोग्राम हुँदैछ, हुनेवाला छ है। अनि यहाँ चाहिँ सङ्खत्रोको चुक बनाउनेवाला छौँ हामी। कति धेरै फलेको रहेछ कि। यहाँ चाहिँ टिप्दै हुनुहुन्छ दाइले। यहाँ हुनुहुन्छ घरपेटी साउने चाहिँ। यहाँ दिदी चाहिँ पिँडालु छान्दै हुनुहुन्छ सरसफाइ। दाइले यहाँ सङ्खत्रो।
के भाषा हो त्यसको? पारो?
हजुर। सङ्खत्रो।
मैले त फर्स्ट टाइम सुनेको।
हुन्छ नि, हाम्रो घरमा पनि छ। सङ्खत्रो। डोको यतापट्टि ल्याउनु पर्छ।
गर्नुहोस्, तपाईँलाई सजिलो बनाउँछौँ हामी। धैर्य गर्नुहोस्।
मैले देखाएको छु।
यो युट्युबमा आउँछ है ठुल्यामा। युट्युबमा आउँछ।
देखिहाल्छ नि सबैले।
यो नेपालभरि, अधिराज्यभरि, विदेशतिर पनि पुग्छ यो। यो हाम्रो बुहारीको युट्युब च्यानल छ, त्यसमा हेर्नु है। यहाँ चाहिँ हाम्रो कोदो टिप्ने प्रोग्राम हुँदैछ। यस्तो राम्रो ज्यामिरे स्वराको गुरुङसिनीहरू, ठुल्यामाहरू। हाम्रोतिर पनि तपाईँहरू जस्तै त हो नि सबै। कोदो यसरी ढल्दाखेरि कतिको गाह्रो भइरहेछ तपाईँहरूलाई? गाह्रो भयो है। हेर्नुहोस्, सबै यो मौसमले गर्दा किसानहरूलाई एकदम दुःख भएको छ। नत्र यस्तो सिधा भएको भए एकदम छिटो नै हुन्थ्यो, सजिलो नै हुन्थ्यो।
एउटा थुन्से अनि एउटा बोराभरि भयो। कस्तो दामी छ नि।
हजुरलाई टक्क चारवटा बनाउने अनि त्यहाँ पिस्ने कि। थिचेपछि टक्क लाएर। ल। भारी नै रहेछ नि त। तोड खोजे। अझ तोलो रे, अझ तोला यसले। चुखुङ लगाउँछ।
भनेपछि काटेर यहाँ हाल्ने अनि पेलेपछि त्यो पाइपबाट तल रस झर्ने।
काट्ने यहाँ त। हेलो। सानो सानो गर्नुपर्छ नि।
चार पाटा गर्ने कि के भन्नु बास लाग्थ्यो।
धेरै ठुलो गऱ्यो भने फेरि नहोला।
यो दानाहरू नछिरोस् भनेर चाहिँ यो चाल्ने, रस भुइँमा झर्ने बाटामा। कस्तो पहिला मान्छेहरूले आइडिया छ लगाएको।
अँ है।
पल्टी पल्टी।
मेरो चाहिँ खतरा छ ज्याकेट, फेरि यसो टोपिन्छ। गुलियो खाने रहेछ, गुलियो छैन रहेछ त।
यो त माघतिर चाहिँ होला अलिअलि।
गुलियो हुने बेला आएन।
अमिलो छ। नुन खुर्सानीसँग साँधेर खानु चाहिँ।
शङ्खबाट गुलियो हुन्छ खाँदा, पछि मुख चिसो हुन्छ त्यसको।
ल सुन्तला पानी।
म त उतै आएर यो नुनसँग चोपेर खाने नुन खुर्सानी। पेल्दा पेल्दा यस्तो अमिलो, मलाई यस्तो नुन खुर्सानीसँग चोपेर खानु मन लाग्यो, त्यही भएर म चाहिँ एउटा बोकेर घर आएँ। अब नुन खुर्सानीसँग चोपेर खान्छु। अमिलो नुनिलो पिरो खाने। अब बुढो बुढो कस्तो मुखमा पानी आएको। यति हो नुन खुर्सानी चिनी हाल। अब यसमा खाने डल्ले खुर्सानी हालेको छ नि फेरि। दिदी नखाने? कस्तो मुखभरि पानी आयो। भाइलाई सोधिदिनु त। एउटा चाखौँ ल। गुलियो अमिलो नुनिलो। मिठो। बिरालोहरू है केही कराकुरुक गरेको थाहै पाउनुहुन्न। मैले खाएको तिनवटा कुरा यहाँ। मिठो। दिदी आउनु, मिठो छ। यति भयो झोल पहिलाको, अनि भाँडा भरेर चाहिँ अर्कोमा सिफ्ट गर्नुभएको यहाँ। अहिलेसम्म तिनवटाको हात परेको छ यहाँ।
तिनवटा हात चाहिँ कसो छ?
म पनि छु कि त्यसमा अलिकति। ओ यतापट्टि फर्का भयो ल।
आजका यी बनाउने हातहरूको सहयोगी हुन् यहाँ यता। र म पनि अलिक ढिला आएर पनि ढिलै भयो, किनभने अलिक मेरो चाहिँ अलिक स्वास्थ्यको अलिकति गडबडी धेरै नै भइरहेको थियो।
यता
हिजो बेलुका खाने क्रममा अलिक बढी नै भयो, त्यही भएर खासै म त्यति थिएन। र अब चाहिँ यता रहेको छ ल, अलमोस्ट आधीभन्दा बढी नै रहेको छ।
म भन्छु ल, मेरो बुढोले हिजो क्र्याब खानुभएको थियो, क्र्याबले चाहिँ पेटमा टोकेर बिहान पेट दुख्यो, त्यही भएर।
हो, हुनसक्छ। एक बाल्टी त भयो, त्यो लास्टमा हुन्छ हल्का।
सङ्खत्रो पेलेर पनि सक्यो। रस चाहिँ टोटल 3 बाल्टी आएको थियो।
अनि आमाले चाहिँ यहाँ पुरै छानिरहनु भएको छ, त्यो फोहोर अनि दानाहरू नपरोस् भनेर चाहिँ छानिरहनु भएको छ। अब यसलाई चाहिँ बिस्तारै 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 पकाउँदै जाने अरे।
अन्त
आउँदैन जस्तो छ।
फेरि झिकेर राखिदिनु।
ए गयो गयो।
सबै सकिन नि हाल्यो। अब छान्नु पर्दैन त है, एकैचोटि छानिदिएपछि।
सुक्दै गएपछि थप्दै जान मिल्छ यो।
आधी भएपछि थामिदिने।
घटेपछि
कति निकाल्ने आमा?
अलि निकाल्ने, सबै उम्लेर जान्छ कि।
यसो खायो त।
खै कति चिप्लो भएको।
भाँडा पनि राम्रो हुने भयो यसले त, अमिलोले।
ए एकैछिन है।
अब पकाउने यति यति झोल छ होइन, भरिहाल्यो भने उम्लिन्छ भनेर आधी आधी पकाउनु भएको छ। अझै एक बाल्टिन बाँकी छ। अब चाहिँ रसलाई पकाउने। नसुकुन्जेलसम्म पकाएको पकाइ पकाएको पकाइ अनि कालो भएर चुक बन्छ।
थपेर पाकेको छ, कोही पाकेको नपाकेको हुन्छ, त्यो चाँडै बिग्रिन्छ होइन। एउटा पाकेको ठिक राम्रो हुन्छ कि।
ए भनेपछि सँगै पकाउनु पर्यो।
सँगै पकाउनु पऱ्यो सकभर।
ल भयो मेमे,
भएको छैन।
भयो भयो, म थप्दै गर्छु बिस्तारै।
होइन, अझै राख, अझै राख राख राख।
ल अब चाहिँ भयो,
भएको छैन।
अझै भएको छैन। ल अब चाहिँ भयो है मेमे, मलाई डर लाग्छ यहाँ फेरि।
होइन, तिमी यहीँ बसिरहनु न फेरि।
ल
तौकिया त्यहीँ छ होइन, घर घर त चलाइरहने, आगो अलि कम भयो।
ओके, ल यसले चलाइरहनु पऱ्यो यसरी,
अँ माथि आइदिनु साथ।
कालो आउँदैन रहेछ। ल मेमे, ल धन्यवाद सल्लाह सुझावको लागि।
यो के हो भने यो सबभन्दा दह्रो दबाई यो हो सङ्खतर के। अमिलो चाहिँ गर्मीको हो, ज्यामेर पकाउँछ नि, ज्यामेर चाहिँ सर्दीको हो होइन। यो चाहिँ सर्दीबाट ठिक गर्छ,
गर्मीलाई पनि ठिक गर्छ।
गर्मी ठिक गर्छ यसले। ल नानी है।
हस् मेमे हस्। अब चाहिँ यहाँ हाम्रो चाहिँ 3टा बाल्टिन भएको थियो रस, 2 बाल्टिन चाहिँ सुकाउँदै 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 हालेँ। अब लास्ट यति हो। ल चुक चाहिँ अब यति भइसक्यो गर्दा गर्दा म तपाईँहरूलाई देखाउने छु चलाएर। कलर आउन थालिसक्यो अब, सेतोबाट रातो भएर अब कालो कालो हुन थाल्यो। ल चुक चाहिँ यति बनेर रेडी भइसकेको छ। यो 3 बाल्टिन रसको चुक यति।